गर्दैछौँ। ज्यादा टाँसिएर नबसिदिनुहोस्, सौदा किन्दा सोसियल डिस्टेन्स मेन्टेन गरिदिनुहोस्। दोकानदारहरूले पनि भनिदिनुहोस् सोसियल डिस्टेन्स मेन्टेन गरेको छैन भने तपाईँ आफू पनि बाँच्नुहोस्, यो भाइरसबाट अरूलाई पनि बचाउनुहोस्, फ्यामिली बचाउनुहोस्, दार्जिलिङ बचाउनुहोस्। तपाईँहरूलाई हामी यही आग्रह गर्दैछौँ कि
राम्रो प्रकारले तपाईँहरू घर घर बसिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
डिस्टेन्स मेन्टेन गरेर किनिदिने भने तपाईँले पनि आग्रह गर्नुहोस्, त्यही तपाईँहरूलाई हामी बिन्ती जनाउँछौँ। दार्जिलिङको प्रेस गिल्डको तर्फबाट तपाईँहरूलाई हामीले बारम्बार जनाइराखेका छौँ, सोसियल डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। हामीले देख्दा देख्दा पनि तपाईँहरू अटेरी गरेर टाल्नेर सामान किनिरहनु भएको छ, बजारमा घुमिरहनु भएको छ। तपाईँहरूको काम छैन भने यदि तपाईँहरू घर जानु सक्नुहुनेछ, तर सोसियल डिस्टेन्स मेन्टेन चाहिँ गरिदिनुहोस् प्लिज। तपाईँहरू हामी बारम्बार सूचित गरिरहेका छौँ कि सरकारले दिएको आदेशलाई पालन गरिदिनुहोस्। यो लकडाउन कुनै खेलाइची होइन, यो लकडाउन हेर्ने चिज होइन, यो मेला होइन। जो पनि लकडाउन हेर्नु आउनु भएको छ, तपाईँहरू हेरिसक्नु भएको छ भने कृपया तपाईँहरू आफ्नो आफ्नो घर जाइदिनुहोस्, मास्कको पालन गरिदिनुहोस्।
र जसको काम छैन बजारमा बसेर तपाईँहरू यहाँ रमिता नहेरिदिनुहोस्, घर घरमा गएर बसिदिनुहोस्। तपाईँहरू पनि बाँच्नुहोस्, हामीलाई पनि बाँच्नु दिनुहोस्। हामी दार्जीलिङ प्रेस गिल्ड तर्फबाट तपाईँहरूलाई एकदम नम्र निवेदन गर्छौँ, यो भिडभाड एकदम कम्ती गरिदिनुहोस्। जसको काम छैन तपाईँहरू घरमा गएर बसिदिनुहोस्, यहाँनिर भिडभाड नलाग्नुहोस्। लकडाउन के हो भनेर हेर्ने तपाईँहरूको कुनै उस नगर्नुहोस्। जति पनि दोकाने छ उहाँहरूले पनि एकदम सोसियल डिस्टेन्स मेन्टेन गर्नुको लागि तपाईँहरूले एउटा चेतावनी दिनुपर्छ, यो गर्नुहोस्।
तपाईँहरू दोकानीहरूलाई पनि भन्छौँ सोसियल डिस्टेन्स बनाएर तपाईँहरूले सामान किनिदिनुहोस् भनेर भनिदिनुहोस्। हामीले यहाँ देखिरहेको छौँ एकदमै भिडभाड लागिरहेको छ। दार्जिलिङको मान्छेले एकदमै खेलाइची सोचिराखेको छ यो कोरोना भाइरस भन्ने। प्लिज तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ बारम्बार सोसियल डिस्टेन्स मेन्टेन गरेर सामानहरू किनिदिनुहोस्। दोकानीहरूले पनि भन्नुहोस्, तपाईँहरू अलग अलग आएर सामान किनिदिनु भनेर तपाईँहरूले दोकानीले पनि भनिदिनुहोस्। तपाईँहरू सरकारी आदेश अनुसार तपाईँहरूले पालन गरिदिनुहुन्छ भन्ने हामी प्रेस गिल्डको तर्फबाट नम्र निवेदन गर्दैछु। जति पनि दोकाने दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू नि भनिदिनुहोस्, सोसियल डिस्टेन्स यदि मेन्टेन गरेको छैन भने हामी सामान दिँदैनौँ, दबाई दिँदैनौँ। तपाईँहरू पनि बारम्बार भनिदिने हुन्छ भने हामी तपाईँहरूलाई नम्र निवेदन गर्दैछौँ। आज।